नमस्कार। अब हजुरको लागि फेरि मैले एउटा भिडियो, सन्देशमूलक भिडियो बनाउन चाहेँ अनि हजुरहरूको लागि ल्याउन चाहेँ मैले। जस्ता कि अहिले कतारी राजा आएर गए त कतारी राजा गएर हामी नेपालीले के पाए? जस्तै कतारबाट आएर गइसकेपछि उहाँको लागि त हामीले सम्मान गर्नको लागि त सम्मान धेरै गरियो। उहाँको लागि एक दिन बिदा पनि राखियो। अब एयरपोर्टमा पनि उस्तै परी एक घन्टाको लागि हामीले चाहिँ नि बन्द कार्यक्रम राखियो उहाँलाई स्वागत गर्नको लागि भनेर। त उहाँलाई त्यति ठुलो सम्मान त गरियो, अनि फेरि हामीले के पाइयो, त्यो भएर जनताले के पाए? त्यो भएर यसमा हामीले हेर्नुहोस् धेरै बुझ्नुपर्ने कुरो छ। त्यही भएर हजुरको लागि मैले अब यही चेतनामूलक भिडियो बनाउने भएर यसमा पनि अलिकन जाओस् भनेर। जस्तै कि अब एक दिन बिदा पनि राखियो, बिदामा चाहिँ नि हाम्रो कति क्षति भयो, विद्यार्थी भाइ बहिनीहरू पनि जान पाएनन् भनेपछि एयरपोर्ट जस्तो इन्टरनेसनल एयरपोर्ट पनि एक घन्टालाई लगभग आवाजावतै बन्द गरियो भनेपछि कतारी राजा आएको अब यहाँ हाम्रो आउनु धेरै राम्रो कुरो हो, आउनुपर्छ, अरू राजाहरू पनि आउनुपर्छ। जस्तै साउदी अथवा कतार जहाँको भए पनि उहाँको लागि सहयोग चाहिँ नि उहाँलाई स्वागत गर्नु धेरै राम्रो कुरो हो। तर उहाँ कतारी राजा आइसकेपछि त हामीले के पायौँ र जनताले के पाए त? त्यो भएर अब उहाँको विकास उहाँ कति छ र हाम्रो विकासमा कति कस्तो छ र यो 10 वर्ष 15 वर्ष पहिला चाहिँ नि कतारमा कस्तो थियो र त्यहाँका राजाले कति विकास गरिसके र हाम्रो ठाउँमा पनि त्यस्तो विकास हुन्छ कि हुन्न भनेर हामीले पाठ सिक्ने कि उहाँलाई मात्रै रातो कार्पेट बिछाएर अथवा स्वागत मात्रै गर्ने र उहाँले चाहिँ नि हाम्रो नेपालमा पनि यो सम्बन्धीको विकास गर्नुहुन्छ भनेर लगानी जुटाउने कि के गर्ने भन्ने सम्बन्धी हामीले के उपलब्धि पायौँ। त्यही सम्बन्धीमा जस्तै कि हामीले यहाँ नेपालमा दुईवटा एयरपोर्ट बनाएका छौँ इन्टरनेसनल भनेर, जस्तै पोखराको र यहाँ लुम्बिनी भैरवामा। यो अरबौँ खरबौँ लागेर, कति अरबौँ खरबौँ लागेर हाम्रो एयरपोर्ट त बने, तर यो बनिसकेपछि यसमा खालि बनेर मात्रै त्यही उम्पिएर बसेका छन् एयरपोर्टहरू। त्यसै त्यसमा त्यही डोमेस्टिक मात्रै पहिला जुन सुचारू थिए त्यही मात्रै भइरहेछ, हाम्रो इन्टरनेसनल फ्लाइटहरू भएको छैन। त्यही भएर हाम्रो लुम्बिनी प्रदेश अन्तर्गत पनि यो चाहिँ इन्टरनेसनल फ्लाइट हुन्थ्यो अरे पनि कति राम्रो हुन्थ्यो। यहाँका हाम्रा लुम्बिनी प्रदेशका अब यहाँका बासिन्दाहरूले यहाँको अब कति सुख हुन्थ्यो होला। सधैँ अब काठमाडौँ इन्टरनेसनल फ्लाइट छ भनेर उहाँ जानुभएको छ। त्यही सम्बन्धीमा पनि हाम्रो सबै जनताको विदेश गएका हाम्रा साथीहरूको सबैको चाहिने जनताहरूको त्यही भैरवाको इन्टरनेसनलमा पनि कतार एयरवेजको चाहिने सुचारू गरेर इन्टरनेसनल फ्लाइटहरू गर्दा पनि कति राम्रो हुन्थ्यो। त्यो सम्बन्धी कुरा भयो कि भएन? कतारी राजा त आएर जानुभयो, त्यो सम्बन्धी कुरा राखियो कि राखिएन? यिनी सबै कुराहरू हामीले चाहिँ अब जस्तै दुबईका भयो अथवा साउदीका भयो, राजाहरू त धेरै हुनुहुन्छ, उहाँहरू आइसकेपछि हामीले कुरा राखेका छौँ कि राखेका छैनौँ र भइदिए कति राम्रो हुन्थ्यो। त्यो भएर राजा त आउँछन्, अब यसमा उही हामीले त अब हाम्रा नेताहरू हाम्रा माननीयजीहरू जाने त्यही भैँसी ल्याउने अथवा राँगा ल्याउने र चाहिने त्यही गर्ने मात्रै खेलो मात्रै भन्दा पनि हाम्रो विकासमा कसरी फड्को मार्ने, कसरी विकास हुन्छ भनेर त्यसमा गर्ने कि खालि त्यस्तैमा मात्रै लाग्ने। त्यो भएर अब हाम्रा कतारी राजा आउँदा बित्तिकै उहाँ चाहिँ बाटो चाहिँ नि कालोपत्रे गर्ने, एकदम राम्रो चिल्लो देखाउने भन्ने भन्दा पनि यसमा चाहिँ नि उहाँहरू आउँदाखेरि मात्रै बाटोहरू चिल्लो देखाउने र सफा देखाउने मात्रै नभएर कि यसमा चाहिँ हामी सधैँभरि लाग्नुपर्छ र हामी चाहिँ यसमा राम्रो सुन्दरता गर्नुपर्छ विकासको लागि, जस्तो कतारमा छ त्यस्तै खालको गर्नुपर्छ भन्नेमा सोचमा जाने। र त्यो भएर मैले भन्न खोजेको हाम्रा कतारी अब राजा त आएर पनि गइसके, त्यसमा हामीले भनेको हामीले के पाइयो त? कतारी राजा आएर गइसकेपछि उहाँलाई त स्वागत गरियो, एक दिन छुट्टी पनि गराइयो। अब त्यो भएर हामीले के पाइयो र हामी त्यसमा चाहिँ नि कतारी राजालाई चाहिँ नि हामीले यहाँबाट केही पाउनुपर्छ भनेर कुरा राखियो कि राखिएन?
त्यो भएर तिनी सम्बन्धी पनि अब विदेश कति हुनुहुन्छ हाम्रा, त्यो कतारमै हुनुहुन्छ, जस्तै मलेसियामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ। अब पोखराको एयरपोर्ट पनि त्यसै बनेर बसेको छ, अब भैरवाको एयरपोर्ट पनि त्यसै अब बनेर त्यो थन्केको मात्रै छ। डोमेस्टिक त पहिला पनि फ्लाइट हुन्थ्यो, इन्टरनेसनलको लागि भनेर बनाइयो। यहाँ यताको हाम्रो चाहिँ नि पश्चिमतिरको लुम्बिनी प्रदेश अन्तर्गतको हामी सबै यहाँ कति राम्रो हुन्थ्यो होला। अब त्यो भएर मैले भन्न खोजेको यसमा अब कति हाम्रा होटेलहरू छन्, होटेलहरू त्यसै खाली बसेका छन्, अब चहल पहल छैन, पर्यटकहरू आउने क्रम छैन। इन्टरनेसनल फ्लाइट भइदिएपछि कति राम्रो हुने थियो, त्यहाँ बिजनेस व्यापार पनि एकदम फस्टिन्थ्यो र राम्रो हुन्थ्यो। त्यो भएर हामीले खालि कतारी राजा आएर हामीले स्वागत मात्रै गरियो कि कतारी राजा आइसकेपछि बाट हामीले केही ल्याइयो, केही आउने हामीले चाहिने सुविधाहरू ल्याउने भयो कि नै, कुराकानी भयो कि नै, हामीले केही सिकियो कि नै, केही पाठ सिकियो कि नै। कतार यस्ता राजा त अब कतारी राजा मात्रै होइन, राजा त कति आउँछन् कति जान्छन्। अब त्यो भएर मैले भन्न खोजेको यसबाट हामी जनताहरूले, हामी दर्शकहरूले हामीले अलिकन बुझ्नुपर्छ। हामी हाम्रो चाहिने माननीयजीहरूले के गर्नुभएको छ, के कुरा गर्नुभएको छ। अब तिनै राजाको लागि चाहिँ नि खर्च गर्ने भनेर, स्वागत गर्ने भनेर कति पैसा नै अब खर्च भइसक्यो होला, गरिसक्नु भयो होला। त्यो भएर भन्न खोजेको मैले कि यसमा हामीले धेरै बुझ्नुपर्ने कुरा हुन्छ। त्यही भएर उहाँले अब स्वागतको लागि गर्नुभयो, कति पैसा खर्च गर्नुभयो, के गर्नुभयो र यसमा चाहिँ नि हाम्रो कतारबाटको यहाँ आएर कतारका अब राजाले अथवा अरूले चाहिँ नि यहाँ आएर लगानी गरेर हामी बिजनेस गर्ने बाटो छ कि छैन, के छ कस्तो छ भनेर हामीले के पायौँ र कति हासिल लिने, हामीले कतिसम्म लिन सकियो भनेर अहिले कतारी राजा जुन आएर गइसक्नु भएको छ। अब हामीले त नेपालबाट कतारी राजालाई हात्ती मात्रै होइन, अब मान्छे नै कतारका राजाले कति लछन्, हामी नेपालीहरू कति छन्। त्यो भएर मान्छे त लछन् लछन्, हात्ती पनि लाने भन्ने कुरो जस्तो होइन। तर मैले भन्न खोजेको हामीले कतिसम्म कतारी राजा आइसकेपछि हाम्रो माननीयज्यूहरूले चाहिँ नि कति चाहिँ विकासको लागि पकड गर्नुभयो यहाँ चाहिँ नि हाम्रो, त्यसमा पनि कुरा राख्नुभयो कि राख्नु भएन, हामीलाई चाहिँ नि अब कति दुःख छ। अब जस्तो फ्लाइटहरू, यो फ्लाइटहरू यहाँ कमसेकम इन्टरनेसनल फ्लाइट चाहिँ यहीँ लुम्बिनीमा भैरवमा सुचारू गरिदिने, चहल पहल गराइदिने नि यहाँका लुम्बिनीका वासीहरू कति राम्रो हुन्थ्यो होला, कति सुख हुन्थ्यो होला। त्यो भएर अहिले कति पीडा छ, कति दुःख पाइरहेका छन्। त्यो भएर मैले भन्न खोजेको कतारी राजा त आएर जानुभयो, राजा त दुबईका राजा हुनुहुन्छ, साउदीका राजा हुनुहुन्छ, कतारका हुनुहुन्छ, त्यस्तै ओमानका हुनुहुन्छ होला, अरू पनि हुनुहुन्छ। त्यो भएर राजा त आउने जाने क्रम त हुन्छ। अब त्यही राजा आउने जाने क्रम भएर चाहिँ हामीले उहाँलाई स्वागत गर्ने भनेर अरबौँ खर्च गर्ने, तर हामीले केही उपलब्धि हासिल गऱ्यौँ कि गरेनौँ भनेर हामी जनतामा अलिकति जाग्नुपर्छ, बुझ्नुपर्छ यस सम्बन्धी। हामीले चाहिँ नि त्यो भएर चाहिँ मैले भन्न खोजेको यसमा हजुरहरूको लागि मैले सन्देशमूलक भिडियो नै धेरै बनाउने भएको भएर यसमा पनि हामीले अलिकन बुझ्नुपर्छ, जाग्नुपर्छ। हामीले चाहिँ सबैले अलिकन बुझिसकेपछि राम्रो हुन्छ। हामी सबै अब जाग्नुपर्छ। अब युवा पिँढीले झन् बुझ्नै पर्ने कुरो हो। त्यो भएर मैले भन्न खोजेको दुई शब्द राख्न खोजेको हजुरहरूलाई चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा चाहिँ नि कतारी राजा आएर त गइसक्नुभयो, तर गइसक्नुभयो उहाँलाई त स्वागत त भव्य गरियो, तर हामीले केही उपलब्धि पाइयो कि पाइएन। त्यो भएर यसमा चाहिँ नि हाम्रा माननीयजीहरूले त अब धेरै खर्च गरेर चाहिँ नि गर्नुहुन्छ, तर हाम्रो देशमा चाहिँ नि विकास गर्नको लागि के अथवा कार्यान्वयनहरू गर्नुभयो, के गर्नुभयो भनेर र मैले हाम्रो यसमा पनि जाग्नुपर्छ, यसमा चाहिँ नि अलिकति बुझ्नुपर्छ, यस्ता समाचारहरू हेर्नुपर्छ भनेर मैले दुई शब्द हजुरलाई राख्न खोजेको हो। त्यही भएर हजुरहरूको लागि यही दुई शब्द राख्दै मैले के भन्न चाहेँ भने मेरो युट्युब च्यानलमा हजुरहरूले हेर्नु भएको छ सन्देशमूलक भिडियोहरू, त्यसमा हजुरले चाहिँ कमेन्टहरू गरिरहनु भएको छ। र हजुरलाई मैले एउटा कुरा के भन्न चाहेँ, सब्सक्राइब पनि गरिदिनु होला। मैले सन्देशमूलक नै भिडियो बनाउने भएको भएर भिडियो बनाइसकेपछि हजुरले सब्सक्राइब गरिदिनु भयो भने मलाई भिडियो बनाएका जति पनि भिडियोहरू मैले बनाएको छु र हजुरको उसमा चाहिँ युट्युब च्यानलमा गइसकेपछि युट्युबमा गइसके हजुरलाई पनि हेर्न पनि सजिलो हुनेछ र मलाई पनि अलिकन भिडियो सब्सक्राइब गरिदिनु भयो भने अझ भिडियो बनाउनको लागि उत्साह हुनेछ।
र भन्दै यसमा चाहिँ नि मैले जोड्न खोजेको हाम्रा कतारी राजा त आएर गए, अब यस्ता राजा त अब कति आउँछन् कति जान्छन्, त्यसबाट हामीले चाहिँ नि बाहिरबाट आएका अब कतारी राजा त पाहुना हुन्, अतिथि हुन्, हामीले के कति पाइयो, कति हामीले उहाँबाट लिन सकियो, कतारको विकास हामीले यहाँ गर्न सकिन्छ कि सकिन्न, उहाँले के भन्नुभयो भनेर हामी यसमा चाहिँ धेरै बुझ्नुपर्छ। हामीले चाहिँ उहाँलाई स्वागत गर्न भनेर करोडौँ खर्च गर्ने, तर हामीले केही उपलब्धि पाइयो कि पाइएन भनेर यो सम्बन्धीमा हामीले चाहिँ धेरै जान्नुपर्छ, बुझ्नुपर्छ भनेर मैले दुई शब्द हजुरलाई राख्न खोजेको हो। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि भिडियो हेरिसकेपछि लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।